मैले पठाएको 6 बुँदा जेठ 2 गतेभन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू बाँकी सबै कुराहरू टुङ्गो लगाउनका लागि एउटा वार्ता टोली बनाउने भनिएको छ। वार्ता टोलीमा चाहिँ भीम रावलको नेतृत्वमा, उपाध्यक्ष भीम रावलको नेतृत्वमा उपमहासचिव घनश्याम भुसाल, सचिव गोकर्ण विष्ट, स्थायी समितिका सदस्य सुरेन्द्र पाण्डे र रघु पन्त, 5जना मेरो तर्फबाट, हाम्रो तर्फबाट र त्यसपछि उहाँको तर्फबाट सुभाष नेमाङको नेतृत्वमा, स्थायी कमिटीका सदस्य सुभाष नेमाङको नेतृत्वमा उपमहासचिव विष्णु पौडेल, त्यसपछि सचिव प्रदीप गेवाली अनि स्थायी कमिटीका सदस्य शङ्कर पोखरेल तथा विष्णु रिमाल सहितको 10 जनाको वार्ता टोली बनाउने र उनीहरूले नै बसेर सबै कुराहरूको वर्कआउट गर्ने भन्ने कुरा भएको छ।
भनेको वार्ता टोलीलाई कार्यादेश दिइएको हो।
उसले अब
कति दिनभित्र प्रतिवेदन बुझाउने भनिएको छ?
मैले 3 दिन भनेको छु, 3 दिनको समय दिउँ भनेर अलि समय बढाउँ भन्ने कुरा भएको छ। पहिले वार्ता टोली बसेर नै उनीहरूको
अब 6 गते उपचुनाव आउँदैछ, राष्ट्रिय सभाको उपचुनाव छ,
अर्को हो राष्ट्रिय सभाको,
त्यसको बारेमा
त्योभन्दा अगाडि टुङ्गिन्छ?
त्यसको हकमा केही भएन।
अब थाहा भएन।